भर्खरै हिमाली जिल्लाको मान्यता पाएको म्याग्दी पर्यटकीय आकर्षणको केन्द्र मानिन्छ। संसारकै सातौं अग्लो धौलागिरी सहित अन्नपूर्ण, निलगिरी, मानापाथी, गणेश हिमाल म्याग्दीका प्रमुख आकर्षण हुन्। मंगला गाउँपालिकाबाट यी हिमाल सहजै देख्न सकिन्छ। पर्यटकीय आकर्षण रहेको मंगलामा सडक सञ्जाललाई प्राथमिकतामा राखिएको छ। सडक सञ्जाल जोडिएपछि मंगला गाउँपालिकाको झाँक्रीपानी पर्यटनको महत्त्वपूर्ण गन्तव्य बनेको छ। चारैतिर वनजङ्गल, म्याग्दी नदीको नागबेली दृश्य, अग्ला अग्ला पहाड, धेरै प्रजातिका जडीबुटी हिजो आज राताम्य लालीगुराँस मंगलका आकर्षण हुन्।
झट्ट हेर्दा दर्जनौँ हिमालहरू, यो यहाँ उभिएर हेर्दा दर्जनौँ हिमालहरू हामी देख्न सक्छौँ। म्याग्दी नदीको किनारा देख्न सक्छौँ। म्याग्दीका करिब 12-15वटा ओडाहरू, पहिला साबिकका गाउँहरू देख्न सक्छौँ। देखि लिएर यसको नजिक पर्ने ताराखोला गाउँपालिकाका धुरीहरू हामी देख्न सक्छौँ। यो एउटा यस्तो रुट हो जहाँबाट म्याग्दी बागलुङ जोड्न सक्छौँ। देखि लिएर दुई तिनवटा गाउँपालिकाका उच्चतम बिन्दुहरू पनि हामी यहाँबाट देख्न सक्छौँ।
म्याग्दी सदरमुकाम बेनीबाट सवारी साधनमा करिब 2.5 घण्टामा मंगला गाउँपालिका पुग्न सकिन्छ। गण्डकी प्रदेश सरकारले पूर्वाधार सहित होमस्टेका लागि समेत बजेटको व्यवस्था गरेको छ।
पर्यटन प्रवर्धनको लागि भन्दा पनि हामीले चाहिँ गाउँमा चाहिँ होमस्टे चलाएपछि हाम्रो चाहिँ हामी चाहिँ अगाडि बढेला, समाज अगाडि बढेला भन्ने कुराले हामीले चाहिँ यो गरेछ। होमस्टे तालिम भनेको फ्रीमा भन्ने कुरा भएछ।
पर्यटकका लागि झाँक्रीपानी नयाँ गन्तव्य बनेपछि उद्योग वाणिज्य सङ्घले समेत चासो देखाएको छ।
यहाँ चाहिँ अर्ग्यानिक एग्रो टुरिज्मलाई पनि निकट भविष्यमा विकास गर्न सकिने र रत्नेचौरदेखि रुमोसम्मको जुन 8 दिनको ट्रेकिङको परिकल्पना गरिएको छ, त्यो रुमोसम्मको जुन ट्रेकिङ 8 दिनको ट्रेकिङको परिकल्पनामा एक दिनको नाइट स्टे चाहिँ यो झाँक्रीपानी बन्ने सम्भावना रहेको र एकदम बेनी बजारदेखि एकदम छोटो डिस्टेन्समा सजिलैसँग मोटर बाटो प्रयोग गरेर यो डिस्टेन्समा आउन सकिन्छ।
झाँक्रीपानी समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित छ। झाँक्रीपानीमा स्थानीय पदमार्ग, भ्यू टावर र एकीकृत सामुदायिक भवन लगायतका पूर्वाधार निर्माणमा जुटेका छन्। त्यस ठाउँमा झाँक्री बस्ने गरेको र पानीको कुनै स्रोत नहुँदा काकाकुल बनेका झाँक्री खलकलाई मूल झाँक्रीले तान्त्रिक विधिद्वारा आफ्ना इष्टदेवतालाई खुसी बनाई पानी निकालेको किंवदन्तीमा उल्लेख छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।